कर्पोरेट एन्ड अदर लजको इन्ट्रोडक्टरी क्लासमा छौँ आज। ओके, हामी चाहिँ सर र यो कर्पोरेट एन्ड अदर लजको चाहिँ ओभरभ्यू मात्र लिन्छौँ, कोर्स कन्टेन्टमा चाहिँ हामी जाँदैनौँ। सो हामी चाहिँ आज के के कभर गर्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामी सिलेबस, के के कुराहरू चाहिँ हाम्रो कर्पोरेट एन्ड अदर लजको सिलेबसभित्र पर्छ त्यो कुराहरू हामी कभर गर्छौँ। ओके, त्यसपछि एक्जामको फर्मेट कस्तो हुन्छ, कस्ता खालका क्वेसन्सहरू आउँछन्, प्लस कति कति मार्क्सको क्वेसन्सहरूमा चाहिँ बाइफर्केट गरेको हुन्छ, त्यो कुराहरू चाहिँ हामी गर्छौँ। त्यसपछि हामी पास्ट ट्रेन्ड एनालाइसिस भनेको कुन कुन टपिकबाट चाहिँ कति कति मार्क्सको क्वेसन्सहरू चाहिँ नर्मली सोधिरहेको हुन्छ, कुन ट्रेन्डमा चाहिँ क्वेसन्सहरू आइरहेका छन्, कुन टपिक चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ, कुन टपिक चाहिँ अलिकति कम इम्पोर्टेन्ट छ, त्यस्तो त्यो प्याटर्नमा चाहिँ हामी ट्रेन्ड एनालाइसिस गरेर हेर्छौँ। त्यसपछि टाइप्स अफ क्वेसन, कुन कुन कस्ता कस्ता खालका कुन कुन टाइपको क्वेसन्सहरू चाहिँ आउँछन् है, अनि त्यो क्वेसन्सहरूमा चाहिँ कसरी लेख्ने, राइटिङ प्याटर्न कस्तो हुन्छ भन्ने त्यो कुरामा चाहिँ हामी एनालाइसिस गर्छौँ। र फाइनली चाहिँ कर्पोरेट लजको इक्जामलाई क्र्याक गर्नको लागि चाहिँ के किज टु सक्सेसहरू प्लस हाम्रो क्लासेस चाहिँ अब कुन फर्मेटमा जान्छ त्यो कुराहरू चाहिँ हामी आजको यो इन्ट्रोडक्टरी भिडियोमा चाहिँ छलफल गर्नेछौँ। ओके, सो फर्स्टमा चाहिँ अब मेरो बारेमा ब्रिफली भन्नुपर्दाखेरि चाहिँ मेरो नाम चाहिँ सिए अनुराज श्रेष्ठ। म चाहिँ विगत 8 वर्षदेखि चाहिँ ब्याङ्किङ, इन्सुरेन्स, अडिटिङ, अकाउन्टिङ सेक्टरमा चाहिँ काम गरिरहेको छु। र म चाहिँ 2019 जुनमा फर्स्ट अटेम्पमा आइक्यानबाट पास आउट हो। त्यो चाहिँ मैले प्राउडली भन्न सक्छु। जुन बेला चाहिँ तपाईँको फर्स्ट अटेम्प पास हुने चाहिँ एकदमै थोरै थिए, त्यो बेला पनि मैले फर्स्ट अटेम्पमा पास गरेँ है। अब त्यसमा मैले केही न केही एक्स्ट्रा गरेँ होला होइन, त्यो एक्स्ट्रा मैले के के गरेँ त्यो सबै कुराहरू चाहिँ म तपाईँलाई बिस्तारै सिकाउँदै जान्छु र तपाईँले पनि पक्कै पनि आफ्नो इक्जाममा चाहिँ राम्रो गर्न सक्नुहुन्छ है त। अब सिलेबसको कुरा गर्दाखेरि चाहिँ हामीले टोटल 13वटा टपिक्सहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। 13वटा टपिक्स भने मैले एक्ट्स भनिनँ, किन भन्दाखेरि यो 13वटा टपिक्समा चाहिँ हाम्रो के छ भन्दाखेरि 12वटा चाहिँ एक्ट पढ्नुपर्ने हुन्छ। ओके, कानुन पढ्नुपर्ने हुन्छ। र फाइनली चाहिँ 13 नम्बरमा हेर्नुभयो भने चाहिँ डब्लुटिओ एन्ड नेप्लिज लज भनेर एउटा सानो थ्योरी सब्जेक्ट छ, त्यो थ्योरी सब्जेक्ट चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। अब यो 12वटा एक्ट पढ्दै गर्दाखेरि पनि क्याप टूको लेभलमा चाहिँ हाम्रो के छ भन्दाखेरि इन्टायर एक्ट्सहरू चाहिँ पढ्नु पर्दैन है। इन्टायर एक्ट्स नपढिकन चाहिँ तपाईँको हरेकभन्दा पनि केही एक्टहरूको चाहिँ सर्टेन सेक्सनसम्म मात्र पढ्नुपर्छ। जस्तै तपाईँले हेर्नुभयो भने एनसिए एक्ट पुरै पढ्नु पऱ्यो है, Nepal Charter Accountants Act plus रेगुलेसन्सका केही पार्टहरू हामीले पुरै पढ्नु पऱ्यो। कम्पनीज एक्टको 119 सेक्सनसम्म मात्र पढ्छौँ है, सेक्युरिटिजको 70, बाफियाको 67, एनआरबीको 75 गरेर यो लिमिटेड सेक्सन्सहरू भयो। त्यस पछाडि हाम्रै Industrial Enterprise Act, Labour Act, Bonus Act र मुलुकी ऐन चाहिँ सबै पढ्छौँ। इन्सुरेन्स एक्टको फेरि सेक्सन 97सम्म मात्र पढ्छौँ र फाइनली चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट, सोसियल वेलफेयर र डब्लुटिओको चाहिँ सबै सबै सेक्सन्सहरू चाहिँ हामी पढ्छौँ है। अब यो बाँकीको सेक्सन चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि क्याप 3 अथवा चाहिँ अब त सायद एडभाइजरी लेभल होला होइन, एडभाइजरी लेभलमा चाहिँ यो फेरि यो सबै एक्टहरू फेरि पनि पढ्नुहुन्छ, प्लस जुन हाम्रो यहाँ छुटेका सेक्सन्सहरू जुन चाहिँ यहाँ क्याप 2 अन्तर्गत पढ्नु नपर्ने सेक्सन्सहरू छ त्यो चाहिँ तपाईँहरूले क्याप 3 एडभाइजरी लेभलमा चाहिँ कभर गर्नुहुन्छ है। अहिले चाहिँ हामी यही 13वटा टपिक्सहरू चाहिँ कभर गर्छौँ। त्यसपछि हाम्रो एक्जामको फर्मेटको कुरा गर्दाखेरि चाहिँ अब लगभग तपाईँहरूले एक्जाम दिइसक्नु भएको छ होइन। 100 मार्क्सको टोटल पेपर, 40 मार्क्स चाहिँ तपाईँको पास मार्क्स र 55 चाहिँ एक्जाम छ। तर 55 मात्र हामी टार्गेट गर्दैनौँ, हामी चाहिँ क्लासमा 60, 70, 80 भनेर अलिकति हायर एन्डमा चाहिँ हामी टार्गेट गरेर पढ्छौँ है। अनि 3 आवर्सको इक्जाम हुन्छ, 3 आवर्स 10 मिनट्स। सुरुको 10 मिनट्स तपाईँले पढ्न टाइम दिन्छ र तपाईँले लेख्ने टाइम चाहिँ 3 आवर्सको हुन्छ। सो त्यो हिसाबमा चाहिँ के भयो भन्दाखेरि तपाईँको 1.8 minutes per mark है, एक मार्कको लागि चाहिँ 1.8 मिनट भयो। भन्नुको मतलब तपाईँको 10 मार्क्सको क्वेसन छ भने तपाईँले के गर्नु पऱ्यो, 18 मिनटमा तपाईँले त्यसलाई सल्भ गरिसक्नु पऱ्यो र 5 मार्क्सको क्वेसन छ भने चाहिँ तपाईँले 9 मिनटमा त्यसलाई सल्भ गरिसक्नु पऱ्यो। ओके, त्यो पेसमा चाहिँ तपाईँले इक्जाम दिनुपर्ने हुन्छ है। अनि क्वेसनको कुरा गर्दाखेरि चाहिँ जेनरली तपाईँको 1देखि 7सम्म चाहिँ क्वेसन्सहरू सोधिन्छ, 1 2 3 4 5 6 7 गरेर। अनि इच क्वेसनको चाहिँ सब क्वेसन्सहरू हुन्छ है, एबिसिडिई गरेर सब क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ। सो त्यसरी एनालाइसिस गर्दाखेरि चाहिँ टोटल तपाईँको के छ भन्दाखेरि 16वटा क्वेसन चाहिँ 5 मार्क्सको आएको हुन्छ गरेर 80 मार्क्सको क्वेसन त्यो भयो र 5वटा क्वेसन चाहिँ तपाईँको 4 मार्क्सको गरेर 20 मार्क्स गरेर टोटल हाम्रो 100 मार्क्सको पेपर चाहिँ बनेको हुन्छ। यो चाहिँ जेनरल ट्रेन्ड भन्दैछु मैले। जेनरली चाहिँ 16 र 5 गरेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ अब आइक्यान हो, आइक्यानले जे पनि गर्न सक्छ होइन। सो कहिलेकाहीँ चाहिँ तपाईँको 10 मार्क्सको ड्याङ ड्याङ क्वेसन्सहरू पनि सोधिरहेको इन्स्टेन्सेसहरू चाहिँ छ है। अब जेनरली एकदम ट्रेन्ड अनुसार हेर्ने हो भने चाहिँ यही ट्रेन्डमा फलो भएको देखिन्छ। 16वटा क्वेसन्स 5 मार्क्सको, 5वटा क्वेसन चाहिँ 4 मार्क्सको गरेर 100 मार्क्सको पेपर चाहिँ बनेको देखिन्छ। ओके, सो कसैको केही क्वेसन्सहरू छ भने चाहिँ च्याटमा राख्दै गर्नुहोस् है। ओके, सो यो हो हाम्रो सिलेबस र एक्जाम प्याटर्नको कुरा भयो। अब पास्ट क्वेसनको ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ त्यही 13वटा टपिक्सबाटै क्वेसन सोधेको छ।
है। एकचोटि चाहिँ अब झुकेर भनौँ कि के भनौँ है, हाम्रो सिलेबसमै नभएको फिट्टाबाट चाहिँ एकचोटि क्वेसन सोधेको छ। ओके, त्योभन्दा अगाडि पनि कहिले पनि सोधेको थिएन, त्योभन्दा पछाडि पनि कहिले पनि सोधेको थिएन र सायद अब पनि नसोध्ला, किन भन्दाखेरि त्यो आउट अफ सिलेबस क्वेसन थियो। त्योभन्दा बाहेक चाहिँ लगभग हरेक जुन 13वटा टपिक छ, 13वटा टपिक्सबाट सानो ठुलो गरेर क्वेसन्सहरू चाहिँ लगभग सोधिरहेकै हुन्छ है। अब त्यो मध्येबाट सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि चाहिँ के छ भन्दाखेरि कम्पनीज एक्ट छ। कम्पनीज एक्टबाट हाम्रो around on an average 25 marks, 26 marks नै भनौँ, 25.75 marks है। जेनरली चाहिँ तपाईँको क्वेसन नम्बर 1को 5 इन्टु 5 गरेर 25 मार्क्सको क्वेसन चाहिँ आइरहेको हुन्छ है। त्यसपछि नेक्स्ट इम्पोर्टेन्ट हामीसँग छ बाफिया। बाफियाबाट चाहिँ तपाईँको अन एन एभरेज चाहिँ 10.83 छ, तर जेनरली चाहिँ 10 मार्क्सको क्वेसन है, 10 मार्क्सको क्वेसन नम्बर 2 बन्छ बाफियाबाट। क्वेसन नम्बर 2मा तपाईँको बाफियाको 10 मार्क्स प्लस राष्ट्र ब्याङ्कको 5 मार्क्स गरेर 15 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको हुन्छ जेनरली है। त्यही प्याटर्नमै छ। त्यसपछि हाम्रो एनसिए एक्टबाट पनि 10.42 marks, generally 10 मार्क्सको क्वेसन्सहरू सोधिरहेको हुन्छ है। लेबर एक्टको तपाईँले हेर्नुभयो भने अराउन्ड 5 टु 10 मार्क्सको रेन्जमा है। इन्सुरेन्स पनि सेम छ, इन्डस्ट्री सेम छ, तपाईँको सेक्युरिटिज पनि लगभग त्यही ट्रेन्डमै छ। राष्ट्र ब्याङ्क मैले भनिहालेँ, सेकेन्ड नम्बरको क्वेसनमा तपाईँको 10 प्लस 5 गरेर 5 मार्क्स चाहिँ राष्ट्र ब्याङ्कको जेनरली आइरहेको हुन्छ है। त्यसपछि नेगोसिएबल, मुलुकी, बोनस, सोसियल वेलफेयर र डब्लुटिओबाट चाहिँ अराउन्ड 4 टु 5 मार्क्सको क्वेसन्सहरू चाहिँ जेनरली त्यसरी त्यो ट्रेन्डमा चाहिँ क्वेसन्सहरू सोधेको देखिन्छ है। त्यति गरेर चाहिँ हाम्रो 100 मार्क्सको पेपर्सहरू चाहिँ बनेको छ। र हामीले पढ्दाखेरि पनि यसरी नै पढ्नु पऱ्यो, ट्रेन्ड चाहिँ कस्तो खालको ट्रेन्ड्सहरू आएको छ होइन, कुन चाहिँ टपिक्सहरूबाट, कुन चाहिँ सेक्सन्सहरूबाट चाहिँ बढी क्वेसन्सहरू सोधेको छ त्यसलाई चाहिँ अलिकति बढी फोकस गरेर, जुनबाट चाहिँ अलिकति कम क्वेसन्सहरू सोधेको छ त्यसलाई चाहिँ अलिकति कम फोकस गरेर पढ्यौँ भने चाहिँ हाम्रो टाइम म्यानेजमेन्ट पनि सजिलो हुने भयो, प्लस हामीले के अरे हाम्रो कन्फिडेन्स पनि त्यही अनुसार नै बिल्डअप हुने भयो है। सो हामी क्लासेसमा पनि त्यही प्याटर्नमा जान्छौँ। ओके, र त्यसपछि हाम्रो क्वेसन्सको टाइपको कुरा गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ आफै नामाकरण गरेको छु है, दुईवटा टाइप अफ क्वेसन्स भनेर। एउटालाई चाहिँ मैले भनेको छु थ्योरी क्वेसन्स है, अर्कोलाई चाहिँ मैले भनेको छु case study questions. Okay, theory question एउटा र केस स्टडी क्वेसन्स भनेर चाहिँ मैले बाइफर्केट गरेको छु। सो अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि थ्योरी क्वेसनमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि लिगल प्रोभिजन्सहरू सिधा सिधै सोधिन्छ है। सिधा सिधा सोधिनुको मतलब जस्तै यहाँ इक्जाम्पलमा हेर्नुभयो भने यो फर्स्टको "What are the disqualification of director" भने होइन, थ्योरी क्वेसन भनेको सिधै तपाईँलाई डिस्क्वालिफिकेसन अफ डाइरेक्टर लेख भनेर सोध्यो, सिधा तपाईँले लिगल प्रोभिजन कोट गर्नुहुन्छ, सक्यो है। त्यो भनेको तपाईँको थ्योरी क्वेसन भयो भने तपाईँको केस स्टडी क्वेसन भनेको चाहिँ के हो भन्दाखेरि त्यही कुरा नै सोध्छ है। जुन थ्योरी क्वेसनमा इन डिस्क्वालिफिकेसन अफ डाइरेक्टर सोध्यो, त्यही कुरा नै सोध्छ, तर अलिकति घुमाएर अलिकति केस बनाएर चाहिँ क्वेसन्सहरू सोधिरहेको हुन्छ है। जस्तै क्वेसन नम्बर 2 तपाईँले पढ्नुभयो भने, "Mr. A is the director of XYZ Limited. He was convicted by court for an offense involving moral turpitude 4 years ago. Still, he was appointed as director and regularly took part in the meetings of the board of directors and participated in the decision-making process. Examine the validity of the decision" भन्यो है। अब हेर्नु त, यत्रो लामो क्वेसन सोध्यो है, झन्डै 4-5 लाइनको क्वेसन सोध्यो। अल्टिमेटली के सोध्यो उसले? डिस्क्वालिफिकेसन अफ डाइरेक्टर नै सोध्यो होइन। सेम क्वेसनलाई दुईवटा तरिकाबाट उसले सोध्न सक्यो। एउटा थ्योरी क्वेसन सिधा लिगल प्रोभिजन सोध्न सक्यो, अर्को चाहिँ तपाईँको केस बनाएर त्यही कुरालाई केस बनाएर अलिकति घुमाएर सोध्न सक्ने भयो है। अब यो दुईवटा टाइप अफ क्वेसन भन्ने बित्तिकै अब यसको ट्याकल गर्ने, यसलाई यसबाट यसको एन्सर लेख्ने तरिका पनि पक्कै पनि फरक होला होइन, राइटिङ प्याटर्न पनि पक्कै फरक होला। सो अब राइटिङ प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फर्स्टको थ्योरी क्वेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँले सिधै लेखिहाल्नुहुन्छ है। थ्योरी क्वेसनमा त खासै प्रब्लम नै हुँदैन। तपाईँले सिधै के गर्नुहुन्छ, एज पर सेक्सन यति यति, following are disqualification of director। जस्तै मैले यहाँ एउटा सजेस्टेड एन्सर राखेको छु, हेर्नुभयो भने थ्योरी क्वेसनको एन्सर तपाईँले कसरी लेख्नुहुन्छ? As per section 89 of Companies Act, यो हामीले पढ्न बाँकी छ, जस्ट मैले इक्जाम्पल एउटा ओभरभ्यू मात्र दिन खोजेको है। So as per section 89 of Companies Act, following are disqualification of director भन्नुहुन्छ सर र डिस्क्वालिफिकेसन अफ डाइरेक्टरको पोइन्ट्सहरू लेख्नुहुन्छ, एन्सर सक्यो है। थ्योरी क्वेसन सिम्पल छ होइन। As per section 89, following are disqualification यो यो हो भनेर सर र लिस्ट डाउन गर्नुभयो, सक्यो, तपाईँको एन्सर सिम्पल भयो है। अब यो हाइलाइटहरू चाहिँ गर्नु पर्दैन। हाइलाइट चाहिँ के मैले किन गरेको, म अहिले एकछिनमा आउँछु है। हाइलाइट चाहिँ गर्नु परेन, सिधै तपाईँले फलोइङ are disqualification भनेर सर लेख्नुभयो, सक्यो थ्योरी क्वेसनको एन्सर है। त्यो सिम्पल भयो। अब प्रब्लम चाहिँ कहाँनिर आइदिन्छ भन्दाखेरि तपाईँको केस स्टडी बेस्ड क्वेसन्सहरूमा चाहिँ प्रब्लम आइदिन्छ। स्टुडेन्ट्सहरूलाई अलिकति बढी प्रब्लम हुने, अलिकति झुक्किने होइन, अलिकति राइटिङ प्याटर्न चाहिँ नमिल्ने चाहिँ कहाँनिर आउँछ भन्दाखेरि चाहिँ क्वेसन नम्बर जुन हाम्रो केस स्टडी बेस्ड क्वेसन्सहरू छ त्यहाँनिर चाहिँ प्रब्लम आइरहेको हुन्छ। र त्यो प्रब्लमको लागि चाहिँ एउटा ट्याकल गर्नलाई चाहिँ मैले के एउटा के स्ट्राटेजी बनाएको छु भन्दाखेरि एसएडी प्रिन्सिपल।
है। एसएडी प्रिन्सिपल भनेर मैले बनाएको छु। अब एसएडी भनेको चाहिँ स्याड, अब दुःख दुःखी भएर एन्सर लेख्ने भनेको चाहिँ होइन है। यसको फुल फर्म चाहिँ मैले के भनेको छु भन्दाखेरि एस मिन्स स्ट्यान्डर्ड, ए भनेको एक्चुअल, डी भनेको डेभिएसन है। स्ट्यान्डर्ड, एक्चुअल र डेभिएसन भन्ने यो प्याटर्नमा चाहिँ हामी केस स्टडी बेस्ड क्वेसनको चाहिँ एन्सर लेख्छौँ है। मैले ओके, सो अब यो भनेको के हो, इन्डिभिजुअल हेर्दैछौँ है। स्ट्यान्डर्ड भनेको चाहिँ मैले के भनेको छु, रेलेभेन्ट लज एन्ड रेगुलेसन्स है, रेलेभेन्ट लज एन्ड रेगुलेसन्स। यो केस स्टडिज है, यो केस स्टडीमा चाहिँ कुन कुन सेक्सन्सहरू, कुन कुन लजहरू लाग्छ त्यो पहिला चाहिँ के गर्नु, त्यो हामीले कोट गरिदिनु पऱ्यो है। अब यहाँ तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ मैले ल मात्र भनेको छैन, मैले के भनेको छु, लज रेगुलेसन्स भनेको छु है, लज र रेगुलेसन्स भनेको छु है। त्यो एस थप्नुको मिनिङ चाहिँ किन भन्दाखेरि चाहिँ कुनै एउटा केसमा स्पेसिफिक एउटा मात्र सेक्सन लाग्छ है, अथवा अझ माथि जाने हो भने कुनै एउटा स्पेसिफिक एक्ट मात्र लाग्छ भन्ने जरुरी हुँदैन है। त्यसमा मल्टिपल सेक्सन्स, मल्टिपल एक्ट्सहरू पनि लाग्न सक्ने कन्डिसन्सहरू हुनसक्छ। र हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन जुन एक्टहरू लाग्छ त्यसमा है, जुन जुन एक्टहरू लाग्छ अथवा जुन जुन सेक्सन्सहरू लाग्छ त्यो सबै चाहिँ हामीले कोट गरिदिनु पऱ्यो है। जस्तै यही माथिको इक्जाम्पललाई नै कन्टिन्यू गरौँ है। यसमा उसले के इन्डाइरेक्टली के कुराहरू सोधेको छ भन्दाखेरि दुईवटा कुरा सोधेको छ है। तपाईँले याद गर्नुभयो भने उसले यहाँ दुईवटा कुराहरू सोधेको छ। फर्स्टमा के भयो भन्दाखेरि मोरल टर्पिट्युड भएको मान्छेलाई चाहिँ डाइरेक्टर अपोइन्टमेन्ट गरेको छ है, ऊ डिस्क्वालिफाइड छ कि छैन, त्यहाँ एउटा त्यो एउटा पार्टमा एउटा क्वेसन छ है, जुन अघि हामीले हेरिहाल्यौँ सेक्सन 89 होइन। प्लस उसले के पनि सोधेको छ, भ्यालिडिटी अफ डिसिजन है, डिसिजनको भ्यालिडिटी पनि सोधेको छ। अझ डिटेलमा हामी क्लासमा जान्छौँ, जस्ट एउटा ओभरभ्यू मात्र है त। उसले फर्स्टमा के सोध्यो, डिस्क्वालिफिकेसन पनि सोध्यो है, डिस्क्वालिफाइड छ कि छैन त्यो आइडेन्टिफाई गर्नु पऱ्यो पहिला। र अर्को हामीले चाहिँ के आइडेन्टिफाई गर्नु पऱ्यो, भ्यालिड छ कि छैन, डिसिजन चाहिँ के छ, भ्यालिड छ कि छैन भनेर पनि एनालाइसिस गर्नु पऱ्यो है। भनेपछि यसमा के कुन कुन सेक्सन लाग्ने भयो, एउटा डिस्क्वालिफिकेसन सेक्सन पनि लाग्ने भयो, एउटा भ्यालिडिटीको सेक्सन पनि लाग्ने भयो होइन त। त्यही कुरा हामी तल हेरौँ सजेस्टेड एन्सरमा। हेर्नु त, फर्स्टमा के लाग्यो, section 89 disqualification director are as follows भनेर यो सर तपाईँले कोट गरिहाल्नुहुन्छ है, कोट गरिहाल्नुभयो। प्लस अर्को एउटा के छ, भ्यालिडिटीको पनि सेक्सन छुट्टै छ हेर्नु त। सेक्सन 106मा के छ, भ्यालिडिटीको सेक्सन छ होइन। त्यो भ्यालिडिटीको सेक्सन पनि तपाईँले के गर्नु पर्यो, कोट गर्नु पर्यो है। लज एन्ड रेगुलेसन्स कुन कुन सेक्सन्सहरू लाग्छ त्यो सबै सेक्सन्सहरू चाहिँ तपाईँले कोट गर्नु पर्यो केमा, स्ट्यान्डर्डमा है। स्ट्यान्डर्डमा तपाईँले लाग्ने सबै लज रेगुलेसन्सहरू कोट गर्नु पर्यो। ओके, अर्को एउटा पोइन्ट यसमा के छ, रेलेभेन्ट है। अर्को एउटा मैले के भनेको छु यहाँ, रेलेभेन्ट है। रेलेभेन्ट भनेको चाहिँ कुन सेक्सन लाग्छ है, त्यो पर्टिकुलर इन्स्टेन्सलाई चाहिँ कुन सेक्सन लाग्छ त्यो कुरा चाहिँ हामीले कोट गर्नु पऱ्यो। जस्तै यहाँ त डिस्क्वालिफिकेसन त्यो भइहाल्यो होइन। अर्को कहाँनिर चाहिँ यसले फरक पार्न सक्छ भन्दाखेरि जस्तै यहाँ मैले अन्डरलाइन लगाइसकेको छु है, अलिकति कालो अलिकति डार्क अन्डरलाइन लगाएँ, एक्सवाइजेड लिमिटेड भनेको छ होइन त। एक्सवाइजेड लिमिटेड भन्ने बित्तिकै कहाँनिर जानु पऱ्यो, अब दिमाग कहाँ जानु पऱ्यो, पब्लिक लिमिटेड, पब्लिक लिमिटेडतिर जानु पऱ्यो होइन। अथवा चाहिँ यहाँ कहीँ पनि एक्ट मेन्सन भएको छैन, तर त्यही पनि हामीले के गर्यौँ, कम्पनीज एक्ट लेख्यौँ। किन भन्दाखेरि पब्लिक लिमिटेड हो, पब्लिक लिमिटेड भन्ने बित्तिकै कसको सेक्सन लाग्ने भयो, कम्पनीज एक्टको डिस्क्वालिफिकेसन लाग्ने भयो होइन। रेलेभेन्ट एक्ट के भयो त्यसको लागि, कम्पनीज एक्ट भयो। तर यही ठाउँमा यदि एक्सवाइजेड लिमिटेड नभएर एक्सवाइजेड ब्याङ्क लिमिटेड भनेको भए के हुन्थ्यो, एक्सवाइजेड ब्याङ्क लिमिटेड भनेको के हुन्थ्यो, अब कम्पनीज एक्टबाट सिफ्ट भएर कहाँ गयो, रेलेभेन्ट सेक्सन बाफियातिर जाला होइन, बाफियातिर गयो होला रेलेभेन्ट सेक्सन। भनेपछि यस्तो यस्तो एरियाजहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड कोड गर्दाखेरि चाहिँ कुन चाहिँ एक्ट लाग्छ सबभन्दा फर्स्टमा त बाफिया लाग्छ, कम्पनीज लाग्छ, इन्सुरेन्स लाग्छ, कुन चाहिँ एक्ट लाग्छ त्यो पहिला हेर्नु पऱ्यो है। कतिपय केसेसमा त क्वेसनले आफै कोट गरिदिएको हुन्छ, त्यो बेला त सजिलो भयो होला, भइहाल्यो होइन। क्वेसनले आफै कोट नगरेको बेलामा चाहिँ त्यो रेलेभेन्ट एक्ट कुन हो, रेलेभेन्ट सेक्सन कुन हो, त्यो फर्स्टमा हामीले आइडेन्टिफाई गर्नु पऱ्यो है। र कुन कुन सेक्सन चाहिँ एप्लिकेबल हुन्छ है, कुनै एउटा स्पेसिफिक सेक्सन मात्र लागु हुनुपर्छ भन्ने छैन, कुन कुन सेक्सन्स लागु हुन्छ त्यो सबै सेक्सन्सहरू चाहिँ हामीले कोट गरिदिनु पऱ्यो स्ट्यान्डर्डमा। ओके, स्ट्यान्डर्डमा त्यो अनुसार कोट गर्नु पऱ्यो, त्यो अघि हामीले हेरिहाल्यौँ है। त्यसपछि नेक्स्ट स्टेपमा हामी कहाँ जान्छौँ, एक्चुअल है। एक्चुअल सिनेरियो भनेको चाहिँ क्वेसनमा जे छ त्यही होइन, क्वेसनमा जे छ त्यही, त्यसलाई नै हामीले के गर्छौँ, आफ्नो भाषामा एन्सरमा पनि एन्सरको पनि पार्ट बनाएर लेखिदिन्छौँ। जस्तै यो केसमा के छ, एक्सवाइजेड लिमिटेडको मिस्टर ए डाइरेक्टर अपोइन्टमेन्ट भएर रहेछ, ऊ मोरल टर्पिट्युड भएर रहेछ 4 वर्ष अगाडि है, त्यही पनि उसले मिटिङमा बसेर डिसिजन दिएको रहेछ भनेर एक्चुअलमा टक्क लगाएर हामी कोट गरिदिन्छौँ है। क्वेसनमा जे छ त्यही कुरा कोट गर्छौँ। अब फाइनली चाहिँ अब के गर्छौँ, कन्क्लुजन, डेभिएसन अथवा चाहिँ कन्क्लुजन है। स्ट्यान्डर्ड एउटा छ, एक्चुअल सिनेरियो क्वेसन भइहाल्यो होइन। स्ट्यान्डर्ड र एक्चुअलमा चाहिँ कहाँनिर फरक छ होइन त? स्ट्यान्डर्ड र एक्चुअलमा कहाँनिर फरक छ, यो कारणले ऊ डिस्क्वालिफाइड छ, त्यही भएर के अरे उसले लिएको डिसिजन भ्यालिड छ अथवा भ्यालिड छैन भन्ने त्यो लाइनमा चाहिँ हामीले के गर्नु पऱ्यो? डेभिएसन लेखिदिन पऱ्यो, कन्क्लुजन लेखिदिनु पऱ्यो है। अब त्यो सजेस्टेड एन्सरमा फेरि हेरौँ एकचोटि। ओके, यो माथिको कुराहरू त हाम्रो स्ट्यान्डर्ड भइहाल्यो है, स्ट्यान्डर्ड भइहाल्यो। ओके, तल हामी एक्चुअल सिनेरियो हेर्नु त। इन the given case यहाँ लेखेको छु, in the given case Mister A director XYZ Limited was convicted by court भनेर यो पार्ट चाहिँ के भयो? हाम्रो एक्चुअल भयो है। क्वेसनमा जे छ त्यही हामीले यसमा लेख्यौँ, यसमा आफ्नो भाषामा लेख्यौँ। ओके, र फाइनली चाहिँ हाम्रो के छ? कन्क्लुजन है। कन्क्लुजनमा चाहिँ हामीले के भनौँ? सेक्सन 89D है, सेक्सन 89D हामीले कोट गऱ्यौँ। सेक्सन 89Dमा के छ हेर्नु त। Convicted by for an offence involving moral turpitude छ भने डिस्क्वालिफाइड रहेछ। प्राइभेट कम्पनीको केसमा चाहिँ 3 वर्ष ल्याप्स भएको छैन भने डिस्क्वालिफाइड रहेछ, होइन भने त्यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ, होइन त? सेक्सन 89D अनुसार मोरल टर्पिट्युड भएको मान्छे डिस्क्वालिफाइड छ, होइन, डिस्क्वालिफाइड हुन्छ। In the given case Mister A moral turpitude अनुसार पनिस भएको रहेछ, त्यही भएर ऊ XYZ लिमिटेडको डाइरेक्टर हुन पाउँदैन है। नम्बर वान कन्क्लुजन, त्यहाँनिर डेभिएसन आयो। अब नेक्स्ट डेभिएसन कहाँ छ? यसको पनि त हेर्नु पऱ्यो, होइन? सेक्सन 106को पनि त चेक गर्नु पऱ्यो। सेक्सन 106मा के भनेको छ? एक्ट अलरेडी डन इन्भ्यालिड हुँदैन भनेको छ। डिटेलमा हामी पढ्छौँ। एक्ट अलरेडी डन इन्भ्यालिड हुँदैन भनेको छ। सो यो केसमा के भयो? डिस्क्वालिफाइड त छ, होइन, मिस्टर ए डिस्क्वालिफाइड त छ, तर सेक्सन 106 अनुसार के छ? उसले गरेको काम चाहिँ के हुँदैन? इन्भ्यालिड हुँदैन है। डिस्क्वालिफाइड हुँदैमा उसले गरेको काम चाहिँ इन्भ्यालिड हुँदैन भनेर कन्क्लुजन हामी ड्र गर्छौँ है। यसरी यो चाहिँ के भयो? हाम्रो डेभिएसन भयो, होइन त? यो चाहिँ हाम्रो डेभिएसन भयो। यसरी चाहिँ हामी स्ट्यान्डर्ड रेलवे लजमा के छ, एक्चुअल केसमा के भइरहेको छ, क्वेसनमा के भइरहेको छ र डेभिएसन गरेर यसरी चाहिँ हाम्रो केस बेस्ड क्वेसनहरूको चाहिँ एन्सरलाई स्ट्रक्चर गर्छौँ है। यसरी गऱ्यो भने तपाईँको एक्जामिनरलाई पढ्न पनि सजिलो हो, मार्क्स पनि दिउँ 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 जस्तो लाग्यो, होइन त? यो भयो है। ओके, यसरी चाहिँ हामी हाम्रो केस बेस्ड क्वेसन्सहरूलाई चाहिँ स्ट्रक्चरिङ गर्छौँ है। एन्सर चाहिँ त्यसरी लेख्छौँ। अब यहाँ नोटमा मैले त्यही लेखेको छु है। While solving the case studies, be aware of the relevant provisions। त्यही अघिकै कुराहरू भयो, कुन कुन सेक्सन्सहरू लाग्छ, कुन चाहिँ रेलिभेन्ट एक्ट हो, त्यो कुरा चाहिँ हामीले ध्यानमा राखेर एन्सर लेख्नुपर्ने हुन्छ। र फाइनली चाहिँ एक्जाममा अटेम्प्ट गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले सकेसम्म सबै क्वेसन्सहरू अटेम्प्ट गर्नुहोस् है। मजाले भ्याइन्छ तपाईँको 100 मार्क्सको पेपर 3 आवर्समा लको मजाले भ्याइन्छ। ओके, सो सकेसम्म तपाईँले सबै क्वेसन्सहरू चाहिँ अटेम्प्ट गर्नुहोस् है। किन भन्दाखेरि मैले यहाँ रिजन पनि लेखेको छु। जहिले के हुन्छ, seven average answers will get more marks than five best answers है। तपाईँ जतिसुकै राम्रो लेख्नुभयो पनि तपाईँको सातवटा एभरेज एन्सर चाहिँ सधैँ तपाईँको पाँचवटा बेस्ट एन्सरभन्दा राम्रो हुन्छ है। सो त्यही भएर चाहिँ तपाईँले इक्जाममा अटेम्प्ट गर्दाखेरि चाहिँ के गर्नुपर्छ? सकेसम्म सबै क्वेसन्सहरू चाहिँ अटेम्प्ट गर्न ट्राई गर्नुपर्छ। र लमा चाहिँ के छ भन्दाखेरि टाइम म्यानेज तपाईँले मजाले गर्नुभयो भने चाहिँ अटेम्प्ट गर्न पनि सकिन्छ है। सो त्यो अप्रोचमा चाहिँ तपाईँले इक्जामलाई ट्याकल गर्नुपर्ने हुन्छ। केही छ कसैको क्वेसन्सहरू? छैन है त। ओके, सो केही छ भने सोध्दै जानुहोस् है त। अब फाइनली नेक्स्ट अब हामी केमा जान्छौँ? कि सक्सेस। अब लको इक्जामलाई चाहिँ कसरी क्र्याक गर्ने, कसरी चाहिँ यसलाई ट्याकल गर्ने, होइन? पढ्दा पढ्दा अब त्यो सायद तपाईँहरूलाई पनि भएको होला, होइन? अगाडिको पढ्दै गयो, कम्पनी चाहिँ पढ्दै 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 गयो, पछाडि पुगिसकेपछि ला अगाडि के पढ्दै थियो थाहा नै छैन, यादै थिएन, होइन? त्यो चाहिँ एकदमै कमन प्रब्लम हो लमा। किन भन्दाखेरि यति धेरै तपाईँको सिलेबसको भोल्युम यति धेरै छ, 13वटा, मैले अघि भने 13वटा टपिक्स पढ्नुपर्छ, त्यो पनि 9 महिनाको त्यति सानो टाइममा, यति थोरै टाइममा भनेपछि एकदमै धेरै भोल्युम छ। त्यसले गरेर चाहिँ तपाईँको बिर्सिने, पुरानो पढेको कुराहरू चाहिँ बिर्सिने, होइन, पढेको कुराहरू याद नहुने, त्यस्ता खालको प्रब्लम्सहरू चाहिँ लमा एकदमै धेरै आउँछ है। अब त्यसलाई ट्याकल गर्नलाई चाहिँ के गर्ने, होइन? ललाई चाहिँ अब राम्रो पेपर, राम्रो मार्क्स ल्याउनुको लागि, अघि मैले भने जस्तै 60, 70, 80 मार्क्स ल्याउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ के किज टु सक्सेसहरू मैले यहाँ भनेको छु। अब के के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो के छ? Remember the key words and phrases है। फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो? की वर्ड्स र फ्रेजेसहरू मात्रै याद गर्नु पऱ्यो है। ल भनेको मैले भनिहालेँ थ्योरी सब्जेक्ट हो। थ्योरी सब्जेक्ट भन्ने बित्तिकै अलिकति घोक्न त परि नै हाल्छ, होइन? घोक्न त परि नै हाल्छ। अब घोक्दै गर्दाखेरि चाहिँ अब 13वटा एक्ट छ, भयोभरको जम्मै घोक्न थालेर पनि सम्भव छैन है। सायद विजय शाही नै बोलाउनुपर्छ होला खटर गर्नलाई, नभए नर्मल मान्छेबाट त्यो सम्भव छैन। ओके, अब पढ्न त पऱ्यो तर, होइन, पढेर इक्जाममा त लेख्नु पऱ्यो।
सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ किवर्ड्स र फ्रेजेसहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ हामीले है। किवर्ड्स र फ्रेजेसहरू चाहिँ आइडेन्टिफाई गर्ने र त्यही त्यही मात्र पढ्ने, पछि रिभाइज गर्दाखेरि चाहिँ त्यही त्यही कुराहरू मात्रै पढ्ने। जस्तै अघि मैले यहाँ हाइलाइट गरेको थिएँ नि, हेर्नुहोस् त, जस्तै डिस्क्वालिफिकेसन डाइरेक्टर भयो भन्यो भने अब सबै who is below 21 years of age in case of public company भनेर त्यसरी या कोकिराख्नु परेन है। सिम्पल तपाईँले के गर्नु पऱ्यो, below 21 years of age public company केसमा अनसाउन्ड माइन्ड, इन्सल्भेन्ट, मोरल टर्पिट्युड, त्यसपछि आएर फ्रड, फर्जरी, इन्भेजलमेन्ट भनेर त्यसरी ट्याक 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 जुन जुन चाहिँ तपाईँको किवर्ड्सहरू छ, किवर्ड्सहरू चाहिँ हामी आइडेन्टिफाई गर्छौँ, किवर्ड्सहरू मात्र पढ्छौँ, किवर्ड्सहरू मात्र याद गर्छौँ है। त्यो किवर्ड्सहरू याद गरेर चाहिँ अब एक्जाममा गएर चाहिँ के गर्छौँ भन्दाखेरि त्यसको सेन्टेन्स बनाउँछौँ होइन। अब below 21 years of age र पब्लिक कम्पनी भनेर याद भइसकेपछि एक्जाममा गएर सेन्टेन्स बनाउन केही गाह्रो छ र? छैन नि त होइन। Who is below 21 years of age in case of public company होइन त, who is of unsound mind, who has been declared insolvent भनेर एक्जाममा त्यसरी चाहिँ तपाईँले सेन्टेन्स बनाएर लेख्नुहुन्छ है। याद गर्ने बेलामा किवर्ड्सहरू याद गर्ने है, एक्जाममा गएर लेख्दाखेरि चाहिँ तपाईँको त्यही किवर्ड्सहरू युज गरेर सेन्टेन्स बनाएर लेख्ने। ओके, त्यो अप्रोचमा गयो भने चाहिँ पढ्न धेरै नै सजिलो हुन्छ है, रिभाइज गर्न पनि सजिलो हुन्छ, ललाई याद गर्न पढ्न पनि धेरै नै सजिलो हुन्छ है। अनि हामी क्लासमा पढ्दाखेरि पनि त्यही अप्रोचमै जान्छौँ। ओके, जुन मैले यहाँ अब हाइलाइट गरिदिएको छु होइन, अब नोट्सहरू हेर्नुभयो भने नोट्स पनि मैले यहाँ खोलेको छु। ओके, नोट्समा पनि मैले यसरी कलरफुल हाइलाइट्सहरू गरिदिएको छु है, ठाउँ ठाउँमा चाहिँ किवर्ड्सहरू चाहिँ हाइलाइट गरिदिएको छु। कति ठाउँमा अब नभएको केसमा तपाईँले आफै आइडेन्टिफाई पनि गर्न सक्नुहुन्छ होइन। अनि कलरफुल भयो भने चाहिँ यसो अलिकति पढ्न चाहिँ सजिलो, पढाउँ पढाउँ जस्तो लाग्छ भनेर चाहिँ मैले कलरफुल बनाइदिएको छु नोट्सहरू है। सो त्यो अप्रोचमा चाहिँ हामी क्लासमा जान्छौँ है, किवर्ड्सहरू चाहिँ हामी आइडेन्टिफाई गर्दै त्यसलाई नै पढ्दै पढ्दै जान्छौँ। नेक्स्ट अर्को तपाईँहरूले गर्नुपर्ने कुरा भनेको चाहिँ create linkage between different acts and regulations भनेको छ है त। सो अब कतिले त ल पढिसक्नु भएको छ होइन, ल पढ्दै गर्दाखेरि तपाईँले के याद गर्नुभयो भन्दाखेरि चाहिँ कम्पनीज पढ्दै पढ्दै गयो होइन, बाफियामा जानुहुन्छ, बाफियामा पनि डिस्क्वालिफिकेसन छ होइन, कम्पनीजमा पनि डिस्क्वालिफिकेसन छ, बाफियामा पनि डिस्क्वालिफिकेसन बोर्ड छ, पढ्दै जानुभयो इन्सुरेन्समा पनि डिस्क्वालिफिकेसन बोर्ड छ होइन त, छ नि। अब त्यस्तै सेबनको पनि चेयरपर्सन अपोइन्टमेन्ट छ, इक्जाम्पल दिँदैछु है। जस्तै इन्सुरेन्स एनआइएको पनि चेयरपर्सन अपोइन्टमेन्ट छ, तपाईँको के अरे एनआरबीको पनि गभर्नर अपोइन्टमेन्ट छ होइन। अनि त्यो कुराहरू तपाईँले हेर्नुभयो भने चाहिँ लगभग सिमिलर कुराहरू नै हुन्छ है। जुन जुन कम्पनीज एक्टमा डिस्क्वालिफिकेसन छ बाफियामा पनि लगभग त्यही कुराहरू नै हुन्छन् होइन। चेयरपर्सन अपोइन्टमेन्टमा सेबन, एनआरबी, एनआइएको लगभग उही कुराहरू नै छ होइन। इन्क्वायरी कमिटी बसाउने, इन्क्वायरी कमिटीले तिनजनाको नाम रिकमेन्ड गर्ने, तिनजना मध्ये एकजना गभर्मेन्ट नेपालले छान्ने होइन, लगभग त्यही फ्रेमवर्कमा छ। भनेपछि अब याद गर्दाखेरि चाहिँ त्यसलाई सेपरेटली पढ्नुभन्दा है, बाफियाको डिस्क्वालिफिकेसन छुट्टै, कम्पनीको छुट्टै, एनआइएको छुट्टै पढ्नुभन्दा सबैलाई कम्बाइन गरेर होइन, कम्पनीज पढ्नुभयो, बाफिया पुग्नुभयो, बाफिया पुगेपछि ओहो कम्पनीजमा त डिस्क्वालिफिकेसनमा यो यो कुराहरू थियो होइन, इन्सुरेन्स पुग्नुभयो, ओहो कम्पनीज र बाफियामा त यो यो कुराहरू थियो अनि यहाँनिर चाहिँ अलिकति फरक रहेछ बाफियामा, यहाँनिर चाहिँ अलिकति फरक रहेछ इन्सुरेन्समा भनेर त्यो तरिकाबाट लिङ्केज क्रिएट गरेर पढ्नुभयो भने चाहिँ याद गर्न तपाईँलाई धेरै नै सजिलो हुन्छ है, एकदमै धेरै सजिलो हुन्छ त्यो गर्नुभयो भने है। अनि त्यही अप्रोचमा हामी क्लासेसमा पनि त्यही अप्रोचमै जान्छौँ है। जहाँनिर चाहिँ तपाईँको प्रिभियस एक्ट्सहरूसँग चाहिँ लिङ्केज हुन्छ त्यहाँ चाहिँ यहाँ चाहिँ यो थियो है भनेर म तपाईँलाई पनि पोइन्ट आउट गर्छु, तपाईँले पनि त्यही अनुसार नै रिफ्रेस हुन्छ माइन्ड है। त्यही अप्रोचमा हामी जान्छौँ। त्यसपछि हामीसँग छ generalize the concept. Generalize the concept त्यो माथिको कुरा चाहिँ लगभग सिमिलर नै छ है। जेनरलाइज इन the sense चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ मैले पहिला क्यापिटल पढाउँदाखेरि चाहिँ आलु पोइन्ट्स भन्थेँ कि, आलु पोइन्ट्सहरू भन्थेँ। सो आलु भनेको चाहिँ कस्तो खालको पोइन्ट्स मैले भन्थेँ भन्दाखेरि तपाईँको आलु भनेको कस्तो हो भन्दाखेरि तपाईँको फ्राई गरे नि भयो, झोला नि भयो, मटरसँग मिक्स गरे नि भयो, आलु मटर खाए नि भयो होइन, आलु गोबी खाए नि भयो, जे नि खाए नि भयो होइन, जहाँ नि फिट हुने के हो आलु हो। त्यस्तै तपाईँको लमा पनि अथवा चाहिँ कुनै पनि थ्योरी सब्जेक्ट्स उठाएर हेर्नुभयो भने चाहिँ त्यहाँ केही आलु पोइन्ट्सहरू चाहिँ हुन्छन्। अब यो डिस्क्वालिफिकेसनकै कुरा गर्दाखेरि चाहिँ अनसाउन्ड माइन्ड लगभग सबै ठाउँमा हुन्छ, इन्सल्भेन्ट सबै ठाउँमा हुन्छ, मोरल टर्पिट्युड लगभग सबै ठाउँमा हुन्छ, पर्सनल इन्ट्रेस्ट लगभग सबै ठाउँमा हुन्छ होइन। भनेपछि यो केही की पोइन्ट्सहरू, केही मास्टर पोइन्ट्सहरू, केही आलु पोइन्ट्सहरू हुन्छन् जुन चाहिँ तपाईँहरूले याद गर्नुभयो भने तपाईँले अरू एक्ट्सहरूमा पनि सजिलो हुन्छ। अथवा चाहिँ तपाईँको के अरे let's चाहिँ कम्पनीज पढ्नुभयो, बाफिया पढ्नुभयो, एनआइए छोड्नुभयो, के अरे इन्सुरेन्स एक्ट छोड्नुभयो होइन, इन्सुरेन्स एक्टको डिस्क्वालिफिकेसन भनेर सोध्यो भने पनि तपाईँले के के गर्न सक्नुहुन्छ भन्दाखेरि यो आलु पोइन्ट्सहरू लेखिदिनु भयो भने पनि तपाईँको मिल्छ कि एन्सर है। जस्तै तपाईँ सेबनको चेयरपर्सनको अपोइन्टमेन्ट पढ्नुभयो, एनआरबीको पढ्नुभयो, एनआइएको छोड्नुभयो, भने पनि एनआईको तपाईँले मिलाएर उता यताको आलु पोइन्ट्सहरू मिलाएर तिनजना चाहिन्छ, तिनजनाले तिनजना रिकमेन्ड गर्छ, गभर्मेन्ट नेपालले एकजना छान्छ भनेर त्यो अप्रोचमा चाहिँ लेख्न सक्नुहुन्छ है। सो यो यस्ता खालको आलु पोइन्ट्सहरू तपाईँले आइडेन्टिफाई गरेर है, इनकेस तपाईँले केही कुराहरू छुटाउनु नै भएको छ भने पनि त्यहाँ पनि तपाईँले त्यो आलु पोइन्ट्सहरू चाहिँ युज गरेर जान सक्नुहुन्छ है। त्यो पनि हामी क्लासमा त्यो अप्रोचमा पनि जान्छौँ, कहाँ कहाँनिर चाहिँ आलु पोइन्ट्सहरू छन् त्यो पनि हामी बिस्तारै आइडेन्टिफाई गर्दै जान्छौँ है। अनि त्यसपछि हामीसँग छ प्यारेटो प्रिन्सिपल। प्यारेटो प्रिन्सिपल अब तपाईँले सुनिराख्नु भएकै होला, 80-20 रुल भन्छौँ। 80-20 रुल भनेको चाहिँ तपाईँको 20% सिलेबसले चाहिँ 80% मार्क्स कभर गर्छ भन्छ कि एक्जाममा है। 20% सिलेबसले चाहिँ तपाईँको एक्जाममा 80% मार्क्स कभर गर्छ भन्छ। ओके, सो त्यो अप्रोचमा चाहिँ जानु, त्यो 20%लाई चाहिँ हामीले खोज्नु पऱ्यो कि जस्तै अघि हामीले जुन इम्पोर्टेन्स ट्रेन्ड एनालाइसिस गऱ्यौँ है, त्यो पनि यही प्यारेटो प्रिन्सिपलकै पार्ट हो। ओके, अब कम्पनीज एक्टबाट 25 मार्क्स आइरहेको छ, अब म कम्पनीज एक्ट छोड्छु भनेर भयो भएन होइन त, कम्पनीज एक्ट त पढ्नै पऱ्यो। अब त्यस्तै बोनस एक्टबाट 4देखि 5 मार्क्स मात्रै आइरहेको छ, तर सेक्सन्स तपाईँले हेर्नुभयो भने एकदमै थोरै छ है, 4देखि 5 पानाको होला है। 4देखि 5 पाना पढिसकेपछि तपाईँको 5 मार्क्सको क्वेसन आउँछ भने त्यो किन छोड्नु होइन त? भनेपछि त्यो अप्रोचमा प्यारेटो प्रिन्सिपल भनेको कुन कुन एरिया चाहिँ इम्पोर्टेन्ट छ है, कुन कुन एरियाजहरू चाहिँ इम्पोर्टेन्ट छ त्यहाँ चाहिँ अलिकति बढी फोकस गर्ने है, कुन कुन चाहिँ इम्पोर्टेन्ट छैन त्यहाँ फोकसै नगर्ने चाहिँ होइन फेरि है, किनभने आइक्यान हो, आइक्यानले जहाँबाट जे नि सोधिदिन सक्छ। ओके, जस्तो अस्ति भर्खर क्याप टूमा, क्याप थ्रीमा चाहिँ भयो, क्याप टूमा चाहिँ लगभग नर्मल क्वेसन्सहरू नै सोधेको थियो। क्याप थ्रीमा चाहिँ सबैले पास क्वेसन्स हेरेर गए, पास क्वेसनबाट लगभग कुनै पनि क्वेसन आएन नै भनौँ न। ओके, सो कहिलेकाहीँ त्यस्तो गरिदिन सक्छ होइन। त्यही भएर चाहिँ जुन त्यो 80%वाला पोर्सन छ त्यसलाई हामी कम्प्लिटली छोड्दैनौँ, हामी त्यसलाई अलिकति कम इम्पोर्टेन्स दिन्छौँ, 20%लाई चाहिँ अलिक बढी इम्पोर्टेन्स दिएर हामी त्यही अप्रोचमा चाहिँ आफ्नो स्टडी प्लान चाहिँ बनाउँछौँ है। र फाइनली चाहिँ develop critical thinking and problem solving skills भनेको छु है। त्यो अब तपाईँको केस स्टडिज, जुन अघि भर्खर हामीले केस स्टडी पढ्यौँ नि, अब त्यो सल्भ गर्नलाई चाहिँ के चाहियो, तपाईँको क्रिटिकल थिङ्किङ होइन, कुन सेक्सन्स लाग्छ, त्यसपछि आएर कुन एक्ट लाग्छ होइन, त्यो थाहा पाउनुको लागि, त्यो एनालाइसिस गर्नको लागि चाहिँ तपाईँलाई के चाहियो, क्रिटिकल थिङ्किङ चाहियो होइन, प्रब्लम सल्भिङ स्किल्सहरू चाहियो, त्यो पनि हामी बिस्तारै डेभलप गर्दै जानु पऱ्यो है। त्यो चाहिँ डेभलप गर्दै जानुपर्ने हुन्छ। र त्यो डेभलप गर्ने चाहिँ तरिका के हो भन्दाखेरि प्र्याक्टिस है। त्यो डेभलप गर्ने तरिका भनेको चाहिँ के हो, प्र्याक्टिस। जति तपाईँले प्र्याक्टिस गर्ने हुन्छ क्वेसन्सहरू त्यति नै तपाईँको माइन्ड चाहिँ खुल्दै जान्छ कि ओहो यो सेक्सन चाहिँ यसरी पनि एप्लिकेबल हुँदो रहेछ है, यसरी पनि घुमाउँदो रहेछ आइक्यानले भन्ने कुराहरू चाहिँ तपाईँको बिस्तारै माइन्ड चाहिँ ओपन हुँदै जान्छ है। त्यो अप्रोचमा पनि हामी जान्छौँ। अहिले तल क्लासको कुरा गर्दाखेरि हामी कुरा गरौँला है, त्यो अप्रोचमा पनि हामी जान्छौँ। र फाइनली चाहिँ तपाईँले गर्नुपर्ने कुरा भनेको चाहिँ रिभाइज है, revise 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 revise. जति जति तपाईँले रिभाइज गर्नुहुन्छ त्यति तपाईँको कन्फिडेन्स बढ्दै जान्छ, स्पेसली थ्योरी सब्जेक्टहरूमा। ओके, थ्योरी सब्जेक्टहरूमा चाहिँ तपाईँ जति धेरै रिभाइज गर्नुहुन्छ त्यति तपाईँको कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै जान्छ। ओके, अनि रिभाइज गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्स्ट दुईवटा रिभिजन चाहिँ हामी क्लासमै गर्छौँ, क्लासमै गरिसक्छौँ। भन्नुको मतलब एकचोटि त हामी क्लासमा पढि नै हाल्छौँ होइन, भयोभरको जम्मै जुन 13वटा टपिक्सहरू छन् त्यसको सबै कुराहरू त हामी क्लासमा कभर गरि नै हाल्छौँ एकचोटि है। त्यो सँगसँगै चाहिँ हामी के पनि गर्छौँ भन्दाखेरि चाहिँ भोलिपल्ट है, जस्तै आज केही कुराहरू पढ्यो, भोलिपल्ट भोलिको टपिक्सहरू कभर गर्ने बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हिजोका कुराहरू सुरुको 5-10 मिनट्समा चाहिँ रिभाइज गर्छौँ है। आज पढ्दै गयो, भोलि हिजोको कुराहरू चाहिँ रिभाइज गर्छौँ। ओके, सो त्यसरी चाहिँ दुईचोटि रिभिजन तपाईँको क्लासमै हुन्छ। ओके, त्यसपछिको सब्सिक्वेन्ट रिभिजन्सहरू चाहिँ के गर्नु तपाईँले आफै घर बसेर गर्नु पऱ्यो है, घर बसेर गर्नु पऱ्यो। ओके, अब घर बसेर गर्दै गर्दाखेरि चाहिँ अब फेरि सरले जे पढ्नुभयो त्यो सबै कुराहरू फेरि पढ्नुपर्छ? पर्दैन है, पर्दैन। यहाँ जान्छौँ हामी है, प्यारेटो युज गर्छौँ, किवर्ड्स युज गर्छौँ होइन। किवर्ड्सहरू तपाईँले सबै नोट गरेर राख्नुहुन्छ अथवा चाहिँ मैले हाइलाइट गरिदिएको छु, तपाईँले साइडमा कतै लेखेर राख्नुहुन्छ होइन। सब्सिक्वेन्ट रिभिजन गर्दाखेरि चाहिँ ती किवर्ड्सहरू, त्यही किवर्ड्स फ्रेजेसहरू र प्यारेटो अनुसार जुन जुन चाहिँ इम्पोर्टेन्ट सेक्सन्सहरू छ, जुन जुन चाहिँ इम्पोर्टेन्ट पार्ट्सहरू छ त्यसलाई चाहिँ रिभाइज गर्दै जानुहुन्छ है। सो त्यो अप्रोचमा चाहिँ हामी जान्छौँ। क्लासमा हामी सबै कभर गर्छौँ, भोलिपल्ट त्यसको थोरै रिभिजन पनि गर्छौँ र सब्सिक्वेन्ट रिभिजन्सहरू चाहिँ तपाईँले किवर्ड्स, फ्रेजेस र प्यारेटो प्रिन्सिपल युज गरेर सब्सिक्वेन्ट रिभिजन्सहरू चाहिँ गर्दै जानुहुन्छ। त्यसरी चाहिँ तपाईँको कन्फिडेन्सहरू बिल्डअप हुँदै जान्छ है। ल जस्तो बिर्सिरहने सब्जेक्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै जान्छ। ओके, यसरी चाहिँ तपाईँले कर्पोरेट लजको पेपर चाहिँ क्र्याक गर्न सक्नुहुन्छ र हामी क्लासमा पनि यसलाई बिस्तारै यही कुराहरूलाई चाहिँ बिस्तारै बिल्डअप गर्दै जान्छौँ है। अब फाइनली हाम्रो क्लासको कुरा गर्दाखेरि चाहिँ, क्लासेसहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो सिए एस्पिरेन्ट नेपालको थ्रुबाट चाहिँ हामी क्लासेसहरू रन गरिरहेका छौँ। कर्पोरेट लजको मैले लास्ट टाइम पनि क्याप 2, क्याप 3 प्लस तपाईँको सिए मेम्बरसिप तिनटैको क्लासेस चाहिँ मैले रन गरेको थिएँ है। अब त्यो रन गर्दाखेरि चाहिँ अब क्याप टूको क्लासेसको कुरा गर्दाखेरि चाहिँ अराउन्ड 45 to 50 classes है, अप्रोक्सिमेटली 45 to 50 क्लासेसमा चाहिँ हामी कर्पोरेट लजको इन्टायर सिलेबस चाहिँ सक्छौँ है। यति क्लासेसमा चाहिँ हामी केही पनि छोड्दैनौँ, जुन 13वटा टपिक छ त्यसको हरेक सेक्सन सेक्सन चाहिँ हामी कभर गर्छौँ है। अनि त्यो कभर गर्दाखेरि चाहिँ रेलिभेन्ट प्रोभिजन्स है, एक्टको रेलिभेन्ट लज रेगुलेसन जुन जुन हामीले पढ्नुपर्छ त्यसको रेलिभेन्ट प्रोभिजन्सहरू हामी कभर गरि नै हाल्छौँ। त्यसको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ लिन्छौँ है। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ किन इन the sense भन्दाखेरि अघि हामीले देखिहाल्यौँ होइन, आइक्यानले चाहिँ कहाँनिर चाहिँ कसरी चाहिँ केस बनाउँछ, कहाँनिर चाहिँ झुकाउन सक्छ होइन, त्यो कुराहरू चाहिँ हामी हाइलाइट गर्दै है, त्यो कुराहरूलाई ट्याकल गर्नको लागि होइन, प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ डेभलप गर्नको लागि कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहियो होइन। त्यही कुराहरू चाहिँ हामी क्लासमा वान डेभलप गर्दै जान्छौँ। त्यो सँगसँगै चाहिँ की फोकस एरियाजहरू है, कहाँ कहाँ कुन कुन एरियामा चाहिँ फोकस गर्ने है, कहाँबाट चाहिँ आइक्यानले बढी क्वेसन्सहरू सोधिरहेको छ अथवा चाहिँ कहाँबाट चाहिँ कम क्वेसन्सहरू सोधिरहेको छ, अथवा चाहिँ कहाँबाट कुन कुन एरियाजमा कुन पार्टमा चाहिँ आइक्यानले झुकाउन सक्छ। ओके, झुकाउनु त केही पनि गर्नै पर्दैन, अघि हामीले हेरिहाल्यौँ XYZ limited र XYZ limited XYZ bank लिमिटेडमा कति धेरै फरक पर्छ होइन। अनि त्यस्तै त्यस्तै सानसाना ठाउँमा चाहिँ आइक्यानले झुकाउने हो है, त्यस्तै त्यस्तै सानसाना ठाउँमा चाहिँ आइक्यानले झुकाउने हो, स्टुडेन्ट झुकिने पनि त्यही ठाउँमा हो होइन। ओहो कति क्या दामी एन्सर लेखेर आएँ मैले लमा भनेर आउनुहुन्छ, लास्टमा आइक्यानले सानो ठाउँमा झुकाएको हुन्छ, त्यहीँ चिप्लिन्छौँ हामी। ओके, सो त्यही भएर चाहिँ कहाँ कहाँ चाहिँ फोकस गर्नुपर्छ, कहाँ कुन कुन एरियामा चाहिँ आइक्यानले झुकाउन सक्छ, त्यो कुराहरू चाहिँ हामी डिस्कसन गर्दै त्यो कुरामा चाहिँ हामी ट्विस्टहरू ल्याउँदै क्लासेसमा चाहिँ अगाडि बढ्छौँ। त्यो सँगसँगै हामी के गर्छौँ भन्दा आइक्यानको पास्ट क्वेसन्सहरू पनि कभर गर्छौँ। आइक्यानको पास्ट क्वेसन्सहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै रेलिभेन्ट सेक्सन्सको तल छ भने त्यो पनि हामी कभर गर्छौँ। रेलिभेन्ट सेक्सन्स लाइक जस्तै यहीँ हेर्नुभयो भने जस्तै यो पढ्दै गयौँ, यहाँ तल मैले क्वेसन्सहरू राखिदिएको छु होइन, दुईवटा क्वेसन्स यहाँ राखिदिएको छु किनभने यो माथिको सेक्सन्सहरूसँग रिलेटेड क्वेसन्सहरू भयो। ओके, त्यसरी हामी रेलिभेन्ट सेक्सन्सको तल पनि क्वेसन्सहरू कभर गर्दै जान्छौँ है। प्लस हामी के पनि गर्छौँ भन्दाखेरि चाहिँ मैले एउटा आइक्यानको पास्ट क्वेसन्स आरटिपिजहरूको चाहिँ एउटा कम्पाइलेसन बनाएको छु। त्यो कम्पाइलेसनबाट पनि हामी सेलेक्टिभ क्वेसन्सहरू सबै त अब भ्याउँदैनौँ है, सबै गर्नु पनि आवश्यक छैन किन भन्दाखेरि थ्योरी क्वेसन त किन हेरिराख्नु पऱ्यो होइन। केस बेस्ड क्वेसन्सहरू जहाँ चाहिँ अलिकति झुकाउन सक्ने पार्ट्सहरू छ त्यस्ता खालका क्वेसन्सहरू चाहिँ हामी इच च्याप्टर इच टपिक सकिसकेपछि त्यो वाला पार्टमा पनि हामी कभरेज गर्छौँ है। त्यसरी चाहिँ हामी आइक्यानको पास्ट क्वेसन्सहरू पनि हामी क्लासमा डिस्कसन गर्दै जान्छौँ। र फाइनली चाहिँ अर्को एउटा मैले चाहिँ के सुरु गरेको छु भन्दाखेरि क्वेसन अफ the week है, भन्नु मतलब तपाईँको प्र्याक्टिसको लागि। अघि पनि मैले भनिहालेँ स्टुडेन्ट्सको अलिकति प्रब्लम भनेको चाहिँ कहाँनिर मैले देखेको छु भन्दाखेरि तपाईँको केस बेस्ड, अब थ्योरी क्वेसनमा चाहिँ लेखिहाल्नुहुन्छ होइन, केस बेस्ड क्वेसनमा चाहिँ एन्सरलाई कसरी चाहिँ लेख्ने, कसरी चाहिँ प्रेजेन्ट गर्ने भन्ने कुरामा चाहिँ अलिकति प्रब्लम आएको देखिन्छ है। मैले क्लासमा त भनिरहेको हुन्छु, एसएडी प्रिन्सिपल पनि मैले भनेकै हो, त्यही पनि त्यहाँनिर चाहिँ अलिकति प्रब्लम आइरहेको देखिरहेको छु मैले होइन। अब त्यो चाहिँ कहिलेसम्म सल्भ हुँदैन भन्दाखेरि जबसम्म तपाईँले पेन टु पेपर ल्याउनुहुन्न, जबसम्म तपाईँले आफैले लेख्नुहुन्न तबसम्म चाहिँ त्यो प्रब्लम सल्भ हुँदैन है। मैले मात्र यहाँ एसएडी एसएडी भनेर कराएर के पनि हुनेवाला छैन। जबसम्म तपाईँले पेन टु पेपर ल्याउनुहुन्न, जबसम्म तपाईँले आफै लेख्नुहुन्न तबसम्म के पनि हुनेवाला छैन है। सो त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि हरेक हप्ता, अब डेली गर्दा पनि अलिकति बर्डन होला तपाईँलाई होइन, यति धेरै अरू क्लासेसहरू पनि लिनुपर्ने छ, अरू सिलेबसहरू पनि कभर गर्नुपर्ने छ, सो डेली गर्दाखेरि अलिकति बर्डन होला भनेर चाहिँ हामी विकली म तपाईँलाई एउटा केस बेस्ड क्वेसन्स दिन्छु है। जुन टपिक्सहरू चाहिँ हामीले पास्ट विकमा कभर गरेका थियौँ त्यो कभर गरेका टपिक्सहरू मध्येबाट चाहिँ एउटा क्वेसन, केस बेस्ड क्वेसन चाहिँ म तपाईँलाई दिन्छु है। त्यो क्वेसन चाहिँ तपाईँले लेखेर है, पेपरमा लेखेर सकेसम्म नहेरिकन, नभए सर एकचोटि पढेर लेख्न पनि सक्नुहुन्छ, लेखेर तपाईँले मलाई पिडिएफ बनाएर पठाउनुहुन्छ। त्यो पिडिएफ चाहिँ म तपाईँको इन्डिभिजुअल इभ्यालुएट गर्छु, इन्डिभिजुअल इभ्यालुएट गरेर म तपाईँलाई इन्डिभिजुअल फिडब्याक दिन्छु। ओके, सो त्यो अप्रोचमा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको राइटिङ कस्तो खालको, फर्स्टमा त कस्तो खालको क्वेसन आउँछ त्यो पनि आइडिया भयो है, आइक्यानले कहाँनिर झुकाउन सक्छ त्यो पनि आइडिया भयो है, तपाईँको critical thinking problem solving skills पनि डेभलप भयो र फाइनली चाहिँ तपाईँको एक्जाममा राइटिङ जुन टेक्निक छ त्यो पनि बिस्तारै इम्प्रुभ हुँदै जान्छ। ओके, सो त्यो अप्रोचमा चाहिँ हामी के अरे यो अप्रोचमा चाहिँ हामी हाम्रो क्लासेसहरूलाई चाहिँ अगाडि बढाउँछौँ। र यति गरिसकेपछि अब म पनि आफ्नो तर्फबाट मेहनत गरि नै हाल्छु, तपाईँ पनि आफ्नो तर्फबाट मेहनत गरि नै हाल्नुहुन्छ। यति मेहनत गरिसकेपछि तपाईँको कर्पोरेट एन्ड अदर लजमा पक्कै पनि एकदमै राम्रो मार्क्स आउनेछ, एकदमै राम्रो मार्क्स ल्याउन सहयोग गर्नेछ। सो यति भन्दै चाहिँ मेरो पार्टको प्रेजेन्टेसन चाहिँ मैले यहीँ सकेँ। अब यहाँसम्म कसैको केही क्वेसन्सहरू, केही क्वेरिजहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ है त।
के कसैको केही क्वेसन्स? ओके, रविजीले टाइपिङ गर्दै हुनुहुँदो रहेछ। ओके, सो लगभग त्यस्तो गाह्रो चाहिँ छैन है, कर्पोरेट लजलाई क्र्याक गर्न चाहिँ त्यति गाह्रो चाहिँ छैन है। स्कोरिङ सब्जेक्ट नै मान्छौँ हामी यसलाई क्याप टूमा पनि क्याप थ्रीमा पनि। त्यो भयो भने चाहिँ ओके सर, हजुरको नम्बर लिभ गरिदिनु न है, मैले पहिला हजुरको एक्जाम म्याराथन त लिएको थिएँ भन्नुभएको छ। ओके, मलाई टेलिग्राममा मेसेज गर्न पनि सक्नुहुन्छ है त, म नम्बर राखिदिन्छु।
त्यस्तो कन्सेप्चुअल क्ल्यारिटी छ सर, हजुरले त्यति बेला लग्दा मैले सबै बुझेको थिएँ, तर कहिलेकाहीँ क्वेसनहरूमा कन्फ्युजन हुँदा चाहिँ हजुरलाई सोध्न पाइन्छ कि भनेर मात्र सोधेको छ।
यो नम्बरमा पनि तपाईँले हजुर ए हुन्छ, भइहाल्छ नि, त्यो त के प्रब्लम हुँदैन त्यसमा, स्टुडेन्ट नै हुनुपर्छ भन्ने पनि केही पनि छैन।
त्यस्तो
तपाईँले मजाले
कन्सेप्चुअल क्ल्यारिटी छ तर हजुरले त्यो म्याराथन गर्दा मैले लगेको थिएँ सबै नै। सो हजुर,
हजुर हजुर, ए ओके, ठिक छ, जहिले पनि जे पनि सोध्न सक्नुहुन्छ, त्यसमा केही पनि प्रब्लम छैन। आइदर टेलिग्राममा पनि सोध्न सक्नुहुन्छ अथवा मैले हजुर
हजुरको पिडिएफ नै, हजुर हजुरको पिडिएफ नै रेकमेन्ड गरेर पढिरहेको छु म अहिले चाहिँ। सो त्यही प्याटर्नमा नै पढिरहेको छु, कहिलेकाहीँ कन्फ्युजन हुँदा चाहिँ क्वेसनहरूमा हजुरलाई सोधौँला भनेर सर।
ए हजुर, ए ओके, नो प्रब्लम, जहिले पनि सोध्न सक्नुहुन्छ, मैले भ्याएको बेलामा म एन्सर गरिदिइहाल्छु तपाईँलाई।
ए हस्, thank you so much sir.
So अरू कसैको केही क्वेसन्स, केही क्वेरिजहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ है त, नभए लगभग अर्को क्लास पनि सुरु हुने बेला भयो होला। टाइपिङ। सर हजुरले स्टडी मेटेरियल प्रोभाइड गर्नुहुन्छ कि आइक्यानको बुक इनफ छ भन्नुभएको छ। म छुट्टै स्टडी मेटेरियल प्रोभाइड गर्छु तपाईँहरूलाई है। आइक्यानको बुकले चाहिँ अलिकति पुग्दैन, स्ट्रक्चर्ड वेमा पनि छैन आइक्यानको बुक चाहिँ, त्यही भएर चाहिँ म तपाईँहरूलाई छुट्टै नै स्टडी मेटेरियलहरू प्रोभाइड गर्छु। अनि स्टडी मेटेरियल प्रोभाइड गर्दाखेरि चाहिँ इन्टायर एक्ट कभर हुने गरेर, जुन अघि मैले अलिकति ग्लिम्स देखाएँ, जुन हेरिहाल्नु है त, जुन मैले थोरै ग्लिम्स देखाएँ नि।
आइक्यानको स्टडी मेटेरियल हेर्नुपर्छ?
हजुर हजुर भन्नुहोस् त।
आइक्यानको स्टडी मेटेरियल हेर्नुपर्छ कि सर तपाईँको नोट हेरे हुन्छ सर?
यति यति नोट हेरेर पुग्छ है। आइक्यानको के अरे स्टडी मेटेरियलको कुराहरू पनि मैले यहाँ कभर गरेको छु, प्लस त्यसको एडिसनल जहाँबाट चाहिँ आइक्यानले क्वेसन्सहरू सोधिरहेको छ त्यो सबै कुराहरू मैले कभर गरेको छु, इन्टायर एक्ट नै कभर गरेको छु भनौँ न। सो यसरी चाहिँ मैले बनाएको छु नोट्सहरू, कलर्ड नै बनाएको छु। कलर्ड भयो भने अलिकति ल त बोरिङ सब्जेक्ट नै हो नि त एक हिसाबमा। सो कलर्ड भयो भने चाहिँ यसो पढाउनु लाग्छ कि भनेर चाहिँ मैले कलर्ड नोट्सहरू बनाएको छु अहिले यो पालिको लागि चाहिँ है। अनि यहाँबाट कभरेज यहाँ यो यति कभर गर्नुभयो भने चाहिँ तपाईँले पुग्छ, मोर देन इनफ हुन्छ। अरू कसैको केही छ क्वेसन्स?
छैन सर त्यस्तो चाहिँ।
आयुषले के भन्न खोज्दै हुनुहुन्छ जस्तो छ।
अहिलेको ब्याचको लागि कलर नोट एभाइलेबल छ भन्नुभएको छ?
अहिले चाहिँ कलर गर्न खोजेको, लास्ट टाइम चाहिँ ब्ल्याक एन्ड व्हाइट नै थियो।
हजुर सर।
अहिले चाहिँ यसो इन्ट्रेस्टिङ बनाउँ कि भनेर।
हामीले त्यसलाई पर्चेस गर्न मिल्छ होला सर?
त्यो चाहिँ सिएस पेनले सोध्नुपर्छ एकचोटि,
ए ए हुन्छ सर।
एकदम आइडिया भएन।
सर, कोर्स कम्प्लिट कति ड्युरेसनमा कम्प्लिट हुन्छ भन्नुभएको छ। 45 to 50 classes, यो 45 टु 50 क्लासेसमा चाहिँ हाम्रो सकिन्छ। त्यो भनेको अब स्याटरडे हाम्रो क्लास हुँदैन, डिभाइड बाई 6 भने कति, 7 टु 8 विक्स, 2 महिना भनौँ न मोटामोटी। त्यस्तो तपाईँको जुन 2000 कहिलेदेखि सुरु हुन्छ, त्यस्तो तपाईँको जुनको एक्जाम दिनको लागि चाहिँ इनफ टाइम, इनफ जुनको प्रिपेरेसनको लागि चाहिँ इनफ टाइम हुन्छ कोर्स सकिसकेपछि पनि। के भन्दै हुनुहुन्छ जस्तो छ। टाइपिङ गर्दै हुनुहुन्छ, लामै भयो त। एक्चुली म जुनको लागि प्रिपेयर गर्दैछु अनि पहिला मैले ग्रुप टूको मात्र पढेको थिएँ, ग्रुप वानको बेस छैन इन्क्लुडिङ ल। ए ओके, त्यो त सबै हाम्रो सबै कभरेज नै हुन्छ, इन्टायर तपाईँको जिरोबाट नै कभरेज हुन्छ, त्यसमा केही पनि प्रब्लम हुँदैन। तपाईँको ग्रुप टूमा दिनुभएको छ, लमा केही पनि बेस छैन भने पनि तपाईँको इन्टायर जुन जिरो लेभलको ल छ त्यो जिरो लेभल क्याप टूको जिरो लेभलबाट नै सुरु हुन्छ, त्यसमा चाहिँ कुनै पनि प्रब्लम हुँदैन तपाईँहरूलाई। ओके, अनि 2 महिनामा मजाले सकिने कोर्स नै छ एक हिसाबमा हेर्नुभयो भने, किन इन्स्टिट्युटमा जानुभयो भने चाहिँ तपाईँको हप्तामा दुईवटा तिनवटा क्लासेस मात्र हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति लम्बिने हो, 5-6 महिना लाग्ने हो। हाम्रो यहाँ अब लगभग डेली नै हुन्छ क्लासेसहरू, डेली नै भइसकेपछि चाहिँ अराउन्ड त्यही 2 मन्थ्सको हाराहारीमा चाहिँ सकिन्छ मजाले। तपाईँले रिभाइज गर्न पनि इनफ टाइम नै हुन्छ। ओके, सो त्यसो भए यति नै गरौँ है त आजको लागि। अझ लेख्दै हुनुहुन्छ आइसी, नभए बोलेर नै क्वेसन सोध्नुहुन्छ कि लेख्न अलिक टाइम लाग्यो जस्तो। ए ओके, हस्, thank you sir भन्नुभएको छ। ओके, ल त्यसो भए हाम्रो इन्ट्रोडक्टरी भिडियो यहीँ सकिहाल्यो। अब बाँकी चाहिँ अब तपाईँहरूलाई क्लासमै भेटौँला है त। हस्, thank you so much. अब हामी यहीँ नै एन्ड गर्छौँ।
Okay, thank you sir.
Okay, thank you so much.